दर्शकवृन्द, क्यानले मलेसियामा हुने एसिसी मेन्स प्रिमियर कप, जापानमा हुने एसियन गेम्स र अस्ट्रेलियामा हुने टी20 सिरिजका लागि छुट्टा छुट्टै टोलीको घोषणा गरेको छ र केही विशेष परिवर्तन पनि गरेको छ। म आज यस भिडियोमा तपाईहरुलाई क्यानले गरेको विशेष परिवर्तनको बारेमा बताउँछु। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, क्यानले गरेको विशेष परिवर्तन रहेको छ ओडिआई टोलीका कप्तानको परिवर्तन। हो साथीहरू, सन्दीप लामिछानेलाई ओडिआई टोलीको कप्तान बनाइएको छ। जुन यसअघि रहेका थिए रोहित कुमार पौडेल, उनलाई हटाएर सन्दीप लामिछानेलाई ओडिआई टोलीको कप्तान बनाएको छ। यस टोलीमा सन्दीप लामिछानेसहित आसिफ शेख, अर्जुन कुमार, रोहित कुमार पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, बसिर अहमद, ईशान पाण्डे, गुलशन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी र हेमन्त धामी यस टोलीमा रहेका छन्। यो प्रतियोगिता 30 अगस्तदेखि 12 सेप्टेम्बरसम्म मलेसियामा हुनेछ। यदि यस प्रतियोगितामा शीर्ष 3मा रहन सफल भयो भने नेपाल ओडिआई तर्फको एसिया कप खेल्न पाउनेछ। यो एसिया कप 2027 को जुनमा बङ्गलादेशमा हुनेछ। यसअघि भएको 2023 को घरेलु मैदानमा आयोजित एसिसी प्रिमियर कपको उपाधि जित्दै नेपाल ओडिआई एसिया कप खेलिसकेको थियो। तर 2 वर्षपछि भएको ओमानमा भएको एसिसी प्रिमियर कपमा नेपाल सेमिफाइनलमा युएईसँग पराजित हुँदा नेपाल 2025 को टी20 तर्फको एसिया कप भने खेल्न पाएको थिएन। त्यस्तै क्यानले जापानमा हुने एसियन गेम्सको लागि टी20 I cricket टोलीको घोषणा गरेको छ, जसमा दिपेन्द्र सिंह ऐरी कप्तान रहनेछन्। उनका अलावा रोहित कुमार पौडेल, सन्दीप लामिछाने, कुशल मल्ल, कुशल भुर्तेल, लोकेश बम, गुलशन झा, करण केसी, सन्दीप जोरा, शेर मल्ल, ललित राजवंशी, नन्दन यादव र सोमपाल कामी रहेका छन्। एसियन गेममा नेपालले घरेलु टोली जापान र अर्को एसियन शक्तिशाली राष्ट्र अफगानिस्तानको सामना गर्नेछ। यदि एक खेल जित्न सकेमा नेपाल क्वार्टर फाइनलमा प्रवेश गर्नेछ। क्वार्टर फाइनलमा भने नेपालले एसियाका पावर हाउस मानिएका इन्डिया, पाकिस्तान, बङ्गलादेश र श्रीलङ्का मध्ये कुनै एक टोलीको सामना गर्ने मौका पाउनेछ। एसियन गेम्समा पनि नेपालको लागि निकै महत्त्वपूर्ण मानिएको छ, किनभने नेपालले एसियन गेम्समा एसियाका पावर हाउस मानिएका कुनै पनि देशसँग खेल्न पाउनेछ। एसिसी मेन्स प्रिमियर कप र एसियन गेम्सका साथै क्यानले अर्को एउटा टोलीको पनि घोषणा गरेको छ, जुन हो अस्ट्रेलियामा हुने टप इन टी20को लागि नेपालको ए टोलीको घोषणा। यस टोलीको कप्तानी गर्नेछन् अनिल कुमार शाहले। उनका अलावा यस टोलीमा तीर्थराज दास, मोहन यादव, कुशल भुर्तेल, कुशल मल्ल, पवन सराफ, दीपक डुम्रे, लोकेश बम, राशिद खान, नारायण जोशी, आकाश चन्द, साहेब आलम, विपिन खत्री, युवराज खत्री र रिजन ढकाल रहेका छन्। यस टोलीमा बढी युवाहरूले स्थान पाएका छन्। यस सिरिजमा नेपालले बङ्गलादेश एको साथै स्थानीय क्लबहरूसँग खेल्नेछ भने न्युजिल्यान्ड ए टिमसित एउटा 50 ओभरको ओडिआई अभ्यास म्याच पनि खेल्नेछ। यसरी हेर्दा नेपाली खेलाडीहरूको अब आउने 2-3 महिना एकदमै बिजी रहनेछन् नेपाली खेलाडीहरू। यस टप इन टी20 सिरिजपछि नेपालले फेरि ICC Cricket World Cup League 2 को ओमान सिरिज पनि खेल्नेछ, जहाँ नेपालले ओमान र क्यानाडा सम्मिलित ट्रायङ्गल ओडिआई सिरिज खेल्नेछ भने त्यस लगत्तै नेपाली खेलाडीहरूले नेपाल प्रिमियर लिग पनि खेल्नेछन् र अर्को महत्त्वपूर्ण सिरिज इन्डिया ए टिमसित हुने टी20 I series पनि नेपाली खेलाडीहरूले खेल्नेछन्। यसरी हेर्दा नेपाली खेलाडीहरू व्यस्तका व्यस्तै रहनेछन्। यत्रो समय खेल्दा खेलाडीहरूमा सुधार पनि हुनेछ भने केही नयाँ खेलाडीहरू पनि आउने क्रम जारी रहनेछ।